धेरै विकासहरू माग्ने साथीहरू आउनुहुन्छ। लामाहरूले गुम्बाको पनि गरिदिएको छु, अरू कसैले शिवको मन्दिर बनाइदिएको छु, अरू कसैले हरेक चाहिँ छोर्तीनहरूको मैले सहयोग गरेको छु। तर यो जुन आज झाँक्रीहरूले हामीले गरी झाँक्री सङ्घमा चाहिँ आवश्यकता छ भनेर उहाँहरूले भन्नुभयो, तपाईँ रामेछापमा बनाउनुहोस्, झाँक्री समूहको चाहिँ रामेछापमा तपाईँहरूले चाहिँ सङ्घको चाहिँ भवन बनाउनुहोस्। म मेरो व्यक्तिगत तर्फबाट र म सरकारको तर्फबाट तपाईँहरूलाई यो आर्थिक वर्षमा तपाईँहरूको सहयोग गर्ने दाबी चाहन्छु।
य्हाङ तामाङला रिमठिम य्हाङसे तेन्सी भोर्तोःला, य्हाङला सोनाम ल्होछार, य्हाङ तामाङ ढिक्सी ङाच्छा भोर्तोःला। नेपाल झाँक्री संघ, नेपाल राष्ट्रिय तामाङ बोन्बो घेदुङला तर्फग्यामसे, नेपाल झाँक्री संघला तर्फग्यामसे लासो फ्याफुल्ला। ह्राङनीला उछाङ्री साङसेरग्याम बासी धोखबा मुला। सेम न्हङग्यामसेन ह्राङनीसे य्हाङ तामाङला रिमठिमदा तेन्सी भोर्तोःला भिबा ह्राङनीदा मोइजेन लबा मुला।
रिमथिम दाङ्गोला रिमथिम सेन्सी तेन्सी बोतोला बिसी अनि नेपाल झाँक्री संघ अनि राष्ट्रिय बोन्बो घेदुङ नाचा व्रत मोला बिसा। हामी नेपाल झाँक्री संघले नेपालकै बोन धर्म धामी झाँक्री संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्दै हामी नेपाल झाँक्री संघ अगाडि बढिरहेको छौँ। हामी नेपाल झाँक्री संघबाट देशभरकै सबै जिल्लाबाट हामीले बोन्बो झाँक्रीहरू ल्याएर आएको छौँ। हामी नेपाल झाँक्री संघबाट के भन्न चाहन्छौँ भने हाम्रो नेपालमा सबै धर्मको गुम्बा छ, मन्दिर छ, तर अहिलेसम्म हाम्रो बोनबोको बोन धर्मको कुनै ठाउँमा गुम्बा छैन, कुनै ठाउँमा हाम्रो बोन संस्कारको गुम्बा छैन, मन्दिर छैन। हामीले नेपाल झाँक्री संघले सरकारलाई के भन्न चाहन्छौँ भने हाम्रो पनि गुम्बा हुनुपर्छ, मन्दिर हुनुपर्छ, हाम्रो बोन संस्कारको पनि बोन धर्मको पनि गुम्बाको लागि हामीलाई पहल गरिदिन्छ भन्ने हामीलाई आज जुन हाम्रो प्रदेश नम्बर 3 का मुख्यमन्त्री हाम्रो बहादुर सिंह तामाङ हुनुहुन्छ, हाम्रो बोन धर्मको लागि पनि गुम्बाको निर्माणको लागि हामीलाई पहल गरिदिन्छ भन्ने आशा गर्दै हामी नेपाल झाँक्री संघ परिवार बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार।
थिङहरू र थिङ उठेको छ तामाङ भन्दाखेरि त्यहाँ कम्युनिस्ट साथीहरू थिङहरूले मलाई जातिको हिसाबले राम्रोसँग मलाई चुनाव त्यतिखेर 74 सालमा मलाई सहयोग गर्नुभएको। मलाई धेरै विकासहरू माग्ने साथीहरू आउनुहुन्छ, लामाहरूलाई गुम्बाको पनि गरिदिएको छु, अरू कसैले शिवको मन्दिर बनाइदिएको छु, अरू कसैले हरेक चाहिँ छोर्तीहरू मैले सहयोग गरेको छु। तर यो जुन आज झाँक्रीहरूले हामीलाई मैले झाँक्री सङ्घमा चाहिँ आवश्यकता छ भनेर उहाँहरूले भन्नुभयो, तपाईँ रामेछापमा बनाउनुहोस्, झाँक्री समूहको चाहिँ रामेछापमा तपाईँहरूले चाहिँ सङ्घको चाहिँ भवन बनाउनुहोस्। म मेरो व्यक्तिगत तर्फबाट र म सरकारको तर्फबाट तपाईँहरूलाई यो आर्थिक वर्षमा तपाईँहरूको सहयोग गर्ने जाने चाहन्छु। तपाईँहरू पनि हाम्रो जातहरू भनेको हामी तामाङ जातिहरूको हेर्नुहोस्, आज बाहुनहरूको कुरामा हेर्नुहोस्, बाहुनले एउटा आफ्नो खोज्नु बाहुन खोज्नुपर्छ। हाम्रो जाति तपाईँलाई हेर्नुहोस्, हामीसँग झाँक्री पनि छ, लामा पनि छ, गीत गाउने पनि छ। हाम्रो जात तामाङ जातभित्र कसैको मान्नु जानु पर्दैन, हामीहरू सबै एक छौँ। त्यो हिसाबले म अन्त्यमा के भन्न चाहन्छु भने तामाङ घेदुङको सम्पूर्ण कार्य समितिका साथीहरू, राष्ट्रिय तामाङ घेदुङको चाहिँ साथीहरू, तपाईँहरू हामी अलिकति मैले खबर ढिलो पाएँ। मैले अस्ति हाम्रो क्याप्टेन डिके दाईको घरमा गएर म 2 घन्टा बसेँ। हामीहरू आज लोसारको बेलामा राष्ट्रिय तामाङ पनि यहीँ छ, तामाङ घेदुङ पनि यहीँ छ, तर तपाईँहरू यो मन यो चाहिँ टुँडिखेलबाट हिँडेपछि तपाईँहरू आफ्नो आफ्नो संस्थामा किन हिँड्नुहुन्छ तपाईँहरू? अब यो संस्था राष्ट्रिय तामाङ घेदुङ र तामाङ घेदुङ सङ्घ तपाईँहरूले एक तरिकाले बनाउने हो भने आगुनको चोटीमा यो लोसार सबैजना मान्नु आउनुपर्छ साथीहरू। होइन भने यो भित्र चाहिँ यो तपाईँहरू हामीलाई तपाईँहरूलाई देखाउन लागि तामाङ घेदुङ पनि बस्ने, राष्ट्रिय तामाङ घेदुङ पनि बस्ने, यहाँबाट निक्लेपछि तपाईँहरू आफ्नो आफ्नो भागमा नहिँड्नु होला। यसमा सम्बन्धित राष्ट्रिय तामाङ घेदुङ र घेदुङले चाहिँ हामी यो बहादुर सिंह लामा आज प्रमुखजी हुनुहुन्छ, म आज मन्त्री छु। हाम्रो पहलमा सबै साथीहरूको सहयोगमा, सबैको चाहिँ सरसहयोगले हामी यो वैशाख महिनाभित्रमा राष्ट्रिय तामाङ घेदुङ र तामाङ घेदुङ हामी एक बनाएर हामी जानुपर्छ। त्यसपछि तामाङ परिचालन हुन्छ साथी। होइन भने यहाँनिर रमाइलो गर्न लागि आज तामाङहरू एक ठाउँबाट आउने, एकछिन पछि आफ्नो आफ्नो एउटा तामाङ घेदुङमा जाने, एउटा तामाङ राष्ट्रियमा जाने, त्यो कुरालाई म मान्ने वाला छैन। तब एकता हुनु भएन भने मेरो अझै 3 वर्ष कार्यकाल छ, म मान्ने हुने, म अहिले मन्त्री छु, तर यस्तो एकता नहुने, तब तामाङ एकता नहुने भने मलाई आगुनको चोटी लोसारमा मलाई नबोलाउनु होला, मलाई निम्तो नगर्नु होला, म आउने वाला छैन। होइन भने तपाईँलाई के आवश्यकता परेको छ, तपाईँ सरकारको तर्फबाट के गर्नुपर्ने छ, बागमती प्रदेशको मुख्यमन्त्रीको चाहिँ सरकारबाट के गर्नुपर्ने छ, यो बेलामा तामाङ जातिहरूले फाइदा लिनु सकेन, तामाङ बनाउनु सकेन भने कुन दिन बनाउनुहुन्छ तपाईँले? ल भन्नुहोस् साथीहरू। होइन भने एक तरिकाले हामी जानुपर्छ। हामी राष्ट्रिय आज लोसार यो 2861 लोसार यहाँहरूले सबैले आउनुभयो, रमाइलो गर्नुभयो, म आज खुसी पनि लाग्यो।